नमस्ते सम्पूर्णमा। यति बेला हामी स्वर्गद्वारीबाट फर्किँदैछौँ। स्वर्गद्वारीको सरस्वती रूपमा यसो घुमेपछि हामी स्वर्गद्वारीबाट प्युठानको बिजुवारतर्फ फर्किरहेका छौँ। यति बेला ब्याकग्राउन्डमा देखिरहनु भएको छ, ब्याकग्राउन्डका केही सिनहरू म गाडीभित्रैबाट लिएको छु। आजको अलिकति भिडियोहरू त्यति क्लियर चाहिँ छैनन्, खिचाइ पनि त्यति राम्रो भएको छैन र मौसम पनि अब बर्खा सिजन हो, ड्रिम हुने त कुरा भइहाल्यो, तैपनि सोचे जस्तो अलिकति भिडियोहरूको सिनहरू लिन मैले सकेको छैन। ब्याकग्राउन्डमा हामी ओह्रालो झर्दैछौँ। यति बेला हामी सानो गाडीमा, टाटा गाडीमा हामी फर्किरहेका छौँ। धेरै ठुला गाडीहरू आजभोलि खासै चलेको देखिएन, सायद बर्खा सिजन अलिक चिप्लो बाटो भएको कारणले पनि त्यति आवतजात खासै देखिएको थिएन। र यो बर्खा सिजनमा अलिकति बाटो अप्ठ्यारो छ, एकदम जोखिम मोलेर यात्रा गर्नुपर्ने देखियो। जहाँसम्म लाग्छ ठाउँ ठाउँमा पहिरो झरेका अलिकति अप्ठ्यारा चिप्लाहरू, टर्निङ घुम्तीहरू, अलिकति अप्ठ्यारा घुम्तीहरू देखियो। त्यसले गर्दा पनि अलिकति यो बर्खा सिजनमा यहाँ आउनलाई अलिकति अप्ठ्यारै रहेछ। हामी झर्दैछौँ, पक्कै पनि देखिरहनु भएको छ, ओह्राली यात्रामा छौँ। उकाली जाँदा मैले खासै भिडियो लिएन र ओह्राली झर्दै गर्दा अलिक गाडीको भित्रबाट मैले ब्याकग्राउन्डका सिनहरू तपाईँहरूमा जोडिरहेको छु। पक्कै पनि हेर्नु होला को कहाँदेखि। पक्कै पनि को कहाँदेखि हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नुहोला र युट्युबमा पनि रहनेछ, युट्युबको लाइक कमेन्ट सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यदि आगामी भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने पक्कै पनि गर्न सक्नुहुनेछ। ब्याकग्राउन्डमा भिङ्ग्री लगायतका स्वर्गद्वारीका विभिन्न ठाउँहरू, स्वर्गद्वारी नगरपालिकाका विभिन्न ठाउँहरूलाई देखाइएको छ। म सबै ठाउँहरू जानिनँ, सायद त्योदेखि तलतिरका बेलबास, भिङ्ग्री, ताप के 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 पर्छ, सबै ठाउँहरूलाई जोड्ने प्रयास गरेको थिएँ। अलिकति ड्रिम छ, तैपनि अलिअलि देखिएको छ। म धेरै पहिला गएको थिएँ एकचोटि, जबकि बाटो बनेको थिएन। बाटो नबन्दै गएको हुँदा त्यो बाटोहरू पैदल हुँदै गएका थियौँ र अहिले जुन पिच भएको रहेछ। हिँड्दैछौँ हामी, गुडिरहेको छ गाडी। मैले भित्रबाट केही सिनहरू जोडिरहेको छु। कुन कुन ठाउँ आएको छ त्यो चाहिँ अलिकति ठाउँ छुट्याउन सकेन मैले, किनकि निरन्तर यात्रामा थिएन। एकचोटि गएको अलिकति छुट्याउन गाह्रो नै रहने रहेछ। भिङ्ग्रीभन्दा केही माथिसम्मका केही सिनहरू मैले जोडेको छु।
धेरै तलतर्फ आइसकेका छौँ। यति बेला माथि गेटभन्दा केही मुनिबाट मैले भिडियोहरू लिन सुरु गरेको थिएँ र यति बेला झन्डै भेङ्ग्रीको केही माथिसम्म आइपुगेका छौँ। करिब 1-1.5 घन्टा समय लाग्दो रहेछ। 1-1.5 घन्टा समयलाई अलिकति कट गर्दै मैले थोरै थोरै लिएको छु, थोरै थोरै पोइन्टहरू जोडिरहेको छु। हामी 6-7 जनाको समूहमा गएका थियौँ र बिहान करिब 6:30 बजीतिर हामी हिँडेका थियौँ र झन्डै 2-2.5 घन्टा 3 घन्टा जति लागेको थियो त्यो पुग्नलाई। छोटो मिठो बसाएपछि हामी फर्किसक्यौँ तुरुन्तै। हामी 12 बजी करेक्सन, हामी झन्डै 10-11 बजीतिर त्यहाँबाट हामी फर्किसक्यौँ र हामी यति बेला तल झर्दैछौँ। झन्डै भिङ्ग्रीभन्दा केही माथिको जङ्गलमा छौँ। यहाँनिर मन्दिर पनि देखिरहनु भएको छ, सायद मन्दिर चिन्नेले क्रस हुँदै हो। हामी झन्डै झन्डै अन्त्यतर्फ जुन स्वर्गद्वारीको फेदीतर्फ आइपुगेका छौँ। यो टर्निङमा आइपुग्यौँ, टर्निङ क्रस गऱ्यौँ। टर्निङ धेरै छन्, एकदमै धेरै टर्निङहरू छन्। म यति बेलाको भिडियोमा अन्तिम अन्तिमतर्फ आइसकेको छु। झन्डै झन्डै अन्त्यतर्फको सिनहरूलाई म जोड्दैछु। योभन्दा अगाडिका भिडियोहरू कस्तो लाग्यो र आजको भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला। ब्याकग्राउन्डमा भिङ्ग्रीका केही सिनहरू देखिरहेको छ र अहिलेलाई मैले यो भिडियोको यात्रा यहीँ अन्त्य गर्न चाहन्छु र आगामी बसाइमा फेरि पनि तपाईँहरूमा यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरूलाई जोड्नेछु र आजको मिठो बसाइलाई, रमाइलो बसाइलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु र बाँकी समयमा पक्कै पनि तपाईँको लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, सुझाव सल्लाह पनि हुनेछ भन्दै बिदा भए। हवस् त, नमस्ते, धन्यवाद।